ए आमा हो, के छ हो बोरोहरू? अहिले तपाईँहरूले नमस्ते फिल्मी टिभी हेर्दै हुनुहुन्छ नि, ठ्याक्कै यसको तलपट्टि सब्सक्राइब छ कि, त्यसमा ड्याङ्ग लाएर क्लिक हानिदिनुहोस् है कुरो।
नमस्कार, यहाँलाई स्वागत छ नमस्ते फिल्मी टिभीमा। क्यामेरामा यति बेला रवि अनि म छु तपाईँको साथमा रबिन सुवेदी। तपाईँ यति बेला नमस्ते फिल्मी टिभी हेर्दै हुनुहुन्छ र आज म कुराकानी गर्दैछु चलचित्र हैरान जेठको 4 गतेबाट अल नेपाल प्रदर्शनमा आउँदैछ। यसै चलचित्रको कलाकार हुनुहुन्छ यति बेला मसँग सागर लम्साल बले, म उहाँसँग कुराकानी गर्दैछु। चलचित्र हैरान विश्वकै कान्छा निर्देशक सौगात विष्टले निर्देशन गर्नुभएको हो र यति बेला भने म चलचित्रको विषयमा रहेर कुराकानी गर्नेछु। सागरजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
चितवनको यो यात्रा यहाँको कतिौँ पटक हो?
यो गनेर साध्यै छैन, म धेरैचोटि आएको छु। म वर्षमा केही नभए पनि 15देखि 20 चोटि आइरहेको हुन्छु।
ए 15। अहिले चाहिँ यो गर्मीको बेला जस्तो पनि छ।
यो अत्याधिक गर्मीको बेलामा आइपुगेको छु। प्रायः म चाहिँ महोत्सवको सिजन हुँदा आइराख्ने।
कस्तो लाग्छ तपाईँलाई चितवन चाहिँ?
म एकदमै मनपर्ने ठाउँ हो होइन, यस मजा लाग्छ। मेरो म्याक्सिमम् रिलेटिभ्सहरू पनि यहीँ हुनुहुन्छ।
चलचित्र हैरानमा यहाँको अभिनय छ। अघि यहाँले भनेअनुसार त्यो ग्यारेजमा काम गर्ने एउटा युवा जसको विभिन्न चाहना पनि हुन्छ, एउटा साहित्यकार बन्ने त्यो सोच, त्यो किसिमको योजना, त्यो सपना छ भन्ने कुरा पनि यहाँले व्यक्त गरिसक्नु भएको छ। तपाईँका लागि चाहिँ चलचित्र हुन त हामी सिरियलको कुराकानी पनि गर्छौँ भद्रगोलको, हैरान चाहिँ तपाईँका लागि कस्तो चलचित्र हो?
हैरान मेरो एकदमै आशा लाग्दो चलचित्र हो होइन। मैले भद्रगोल गरिसकेपछि भद्रगोल गरेको दौरानमा 4 वर्षपछि गरेको मुभी हो। त्योभन्दा भद्रगोलभन्दा अगाडि दुईवटा मुभी गरिसकेको थिएँ। भद्रगोल पछिको मेरो चाहिँ यो फर्स्ट मुभी हो भनौँ न, भद्रगोल गरिसकेपछि। अनि त्यही भएर आशावादी छु यो चलचित्रबाट।
यो हैरान भन्ने अहिले पछिल्लो समय जति पनि चलचित्रहरू हुन्छन् त्यो चलचित्रले दिन खोजेको कन्टेन्ट नामबाट पनि केही थाहा हुन्छ, तर नाम एउटा हुन्छ अनि कथा चाहिँ अलिकति कता कता घुमेको जस्तो लाग्ने त्यो खालको अनुभूति त्यो चलचित्रले पर्दामा देखाउने गर्छ। चलचित्र हैरानभित्र चाहिँ के छ र त्यो हैरानभित्रको पात्र तपाईँको अभिनय चाहिँ के छ?
चलचित्र हैरानमा चाहिँ एउटा हैरानमा चाहिँ सबै खालको हैरानी छ। हामीले समाजमा भोगिराखेको हैरानी, जस्तै गर्लफ्रेन्ड र बोयफ्रेन्डको त्यो ब्रेकअप, लभको हैरानी होइन, प्लस राजनीतिको हैरानी, हाम्रो देशको राजनीतिको हैरानी पनि खेपिराख्नु भएको छ होइन, खेपिराखेका छौँ हामीले। र तपाईँको हरेक हाम्रो समाजमा भइरहेको घटना, हाम्रो समाजमा भइरहेको हैरानीलाई हामीले चलचित्रमा उतारेका छौँ। र मेरो यो चलचित्रमा चाहिँ एउटा ग्यारेजमा काम गर्ने मिस्त्रीको क्यारेक्टर हो, जसले आफ्नो साहित्यकार बन्ने सपना हुन्छ उसको। त्यो सपना पुरा गर्नको लागि चाहिँ एउटा ग्यारेजमा काम गर्ने क्यारेक्टर हो होइन।
यहाँले चाहिँ भन्नुभयो हरेक क्षेत्रको त्यो हैरानीका कुरालाई चाहिँ चलचित्रको पर्दामा देखाउन खोजिएको छ।
र त्यो हैरानीलाई सल्भ पनि गरिरहेको छ।
हो, मैले त्यही सोध्न खोजिएको छु। चलचित्र हेर्दाखेरि पनि फेरि हैरानी नै हुने हो अथवा चाहिँ त्यो हैरानीबाट मुक्ति पाउने अथवा हैरानी हुनु पर्दैन भन्ने त्यो देखाउन खोजिएको त्यो कन्क्लुजनका कुरा हुन त त्यो सबै कुरा भन्ने भन्दा पनि कसरी चाहिँ प्रस्तुत हुने जमर्को गरिरहेछ?
प्रस्तुत कुन हिसाबमा मैले
त्यही त चलचित्र हेरिसके पछाडि दर्शकहरू पनि टिकट काटेर हलमा प्रवेश गरे पछाडि उहाँहरू चलचित्र नाम हैरान छ, हैरानले दिने किसिमको त्यो फ्रेसका कुराहरू त्यहाँनिर हुन सक्छन् सँगै जोडिएर आउने। तर त्योभन्दा पनि हैरान भन्ने नामको अर्थ जस्तै हैरानी हुनुपर्ने अवस्था त रहँदैन नि,
पर्दैन। यो म जस्तै अब तपाईँले पछिल्लो समयको चलचित्रको कुरा गरिराख्नु भयो होला होइन। हाम्रो यो चलचित्रमा चाहिँ हरेक किसिमको हैरानी छ होइन। त्यो हैरानी चाहिँ अन्तिममा सल्भ हुन्छ नै, भएकै छ होइन।
सल्भ भएको देखाउँछ।
र त्यो अहिले मैले भन्नुभन्दा पनि चलचित्र हेरिसकेपछि तपाईँहरू आफैले एनालाइसिस गर्नुहुन्छ त्यो कुराहरू।
जस्तो चलचित्रमा यहाँले सिरियलमा पनि काम गर्नुभएको छ, त्यो स्क्रिन फेस गर्दाखेरिको अनुभव, एक्टिङदेखि लिएर हरेक कुरामा यहाँलाई त्यो अनुभव छ।
केही समय अगाडिदेखि त्यो भूमिका यहाँले निर्वाह गरिराख्नु भएको छ। चलचित्र हैरानमा यहाँले त्यो यो भूमिका निर्वाह गरिरहँदाखेरि सौगात विष्ट जो विश्वकै कान्छा निर्देशकको ट्याग पाइसक्नु भएको छ, लभ you बाबा निर्देशन गरे पछाडि अहिले उहाँसँग काम गर्दाखेरि चाहिँ गाह्रो अथवा त्यो अप्ठ्यारो अथवा त्यो रमाइलो अनि त्यो चलचित्रको नाम जस्तै हैरान भन्ने कुराको त्यो मिक्स, त्यो मिश्रण चाहिँ कस्तो रह्यो?
एकदमै हुन्छ नि, सौगातसँग काम गर्दा चाहिँ म आफैलाई हैरान पनि भयो होइन। अब उहाँ त्यो टाइममा 11 वर्षको, अहिले 11 वर्षको हुनुभयो। मलाई पहिला कुरा त विश्वासै थिएन उहाँले डाइरेक्सन गर्नुहुन्छ भन्ने कुरा म आफैलाई पनि विश्वास थिएन। तर जब फ्लोरमा गइयो त्यसपछि चाहिँ म आफूलाई फिल भयो, ओहो यो मान्छे चाहिँ ट्यालेन्ट रहेछ, त्यत्तिकै विश्वको कान्छो निर्देशकमा भएको चाहिँ होइन छ भन्ने कुरा चाहिँ फ्लोरमा गइसकेपछि थाहा भयो। र उहाँले मलाई म्याक्सिमम् टेक लिएर चाहिँ हैरान घटाउनु भयो होइन।
त्यो म्याच्योरनेस चाहिँ देखिएको छ होइन?
एकदम एकदमै त्यो काममा एकदम म्याचुरिटी चाहिँ देखिया छ उहाँको। र मलाई पहिलो दिनै एकदमै हैरान दिनुभयो। म अब 4 वर्षपछि मैले छुट्टै क्यारेक्टर गरेको होइन, मलाई अनि त्यो उहाँले फर्स्ट डे स्पोर्टमा चाहिँ एक्सन भन्दाखेरिमा लगभग 4-5 टेक चाहिँ उहाँले एक्सन भन्ने कट भन्ने, एक्सन भन्ने कट भन्ने। अनि ए बाबा मलाई के गरिरह यो बाबुले, अचम्म पऱ्यो। अनि म अब त्यहाँ सबै सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो, अब सबैको अगाडि त भन्नु भएन। अनि साइडमा लगेर के भयो डाइरेक्टर साहब, के चाहिँ गल्ती भयो भनेर सोधेँ। तपाईँले क्यारेक्टर टोटल डिफ्रेन्ट छ, कता हो कता हो कता कता एक्सप्रेसनमा चाहिँ बलै देखिएँ मैले भन्नुभयो कि आएँ भन्ने जस्तो लाग्यो। अनि फेरि लिउँ भनेपछि अनि उहाँलाई चाहिँ त्यो हुन्छ नि शब्दै पछि शब्द शब्दमा चाहिँ एक्सप्रेसन खेलाउनु पर्ने कि उहाँकोलाई। अनि त्यो कुरामा चाहिँ एकदमै हैरानी खेप्नु पऱ्यो मैले।
भनेपछि त्यो खालको ट्यालेन्ट चाहिँ पनि सौगातमा चाहिँ त्यो छुट्याउन चाहिँ सक्ने खालको त्यो क्यापासिटी।
एकदम त्यो प्रब्लम मलाई मात्र होइन, सरोज दाईलाई पनि दिनुभयो होइन, निर्मल दाईलाई पनि दिनुभयो, म्याक्सिमम् आर्टिस्टलाई त्यही प्रब्लम दिनुभयो उहाँले।
जस्तो टेलिसिरियल भद्रगोलको यहाँ चर्चित पात्र धेरैले रुचाउनु भएको, त्यो काम गर्ने हिसाबमा चाहिँ सानो पर्दा र ठुलो पर्दामा काम गर्दाखेरिको अनुभूति अथवा त्यो मजा अथवा अझ सिरियलमा खेल्दा भन्दा चलचित्रले दिने सन्तुष्टि र त्यो चर्चा अथवा त्यो ख्याति अझ बेसी हुनसक्छ भन्ने हिसाबले पनि यतातिर लगाव बढ्दै गएको हो अथवा चाहिँ दुवै कुरालाई चाहिँ सँगै लाने प्रयत्नमा लाग्नु भएको छ?
होइन अब यस्तो, अब चर्चा कमाउनको लागि, चर्चित हुनको लागि सिरियल जतिको बेस्ट माध्यम केही पनि होइन होइन। सानो पर्दा तपाईँको गाउँ गाउँमा पुग्छ होइन। र अर्को कुरा चलचित्रमा काम गर्नु र सिरियलमा काम गर्नु, काम गर्ने शैली एउटै हो होइन। सिरियलमा नि हामीले अभिनय नै गर्ने हो, चलचित्रमा नि हामीले अभिनय नै गर्ने हो। फरक यति हो, सानो पर्दामा सानो टिम हुन्छ, ठुलो पर्दामा ठुलो टिम हुन्छ, त्यति नै हो।
भनेपछि काम गर्दा तपाईँलाई चाहिँ केमा मजा लाग्छ अथवा लाग्दैछ?
मलाई दुइटैमा मजा लाग्छ। र एउटा फड्को चाहिँ फिल्मै हो भनौँ न, अब फिल्मतिर नि आउने प्रयास
सिरियलमा चाहिँ त्यो किसिमको मजा, त्यो किसिमको सन्तुष्टि एकातिर छँदैछ, चर्चा परिचर्चा पनि गाउँ गाउँमा विगत ठाउँमा पनि सबैले हेर्ने त्यो किसिमको पात्रलाई रुचाउने, त्यो भूमिकालाई रुचाउने दर्शकहरू पनि हुनुहुन्छ सिरियलमा, त्यो आफ्नो ठाउँमा छ। तर सानो पर्दाबाट ठुलो पर्दामा आउने प्रयत्न पनि त्यो अर्को पाटो चाहिँ त्यहाँनिर भयो होइन?
हो एकदमै।
अब जेठ 4 गतेबाट रिलिज हुँदैछ चलचित्र हैरान।
यो टी सर्ट पनि म देखाइहालेँ, त्यो हैरानले
अब यहाँले अगाडि हेर्न सक्नुहुन्छ जेठ 4 गतेबाट अ फिल्म बाई सौगात विष्ट भनेर लेख्नु, हैरान हैरान एकदमै नेपालीमा पनि लेखिएको छ, इङ्ग्लिसमा पनि लेखिएको छ।
होइन, पहिला हैरान पनि भनिदिनु,
तपाईँले चाहिँ चलचित्र हेर्नुभयो भनेदेखि जेठ 4 गतेबाट हैरान हुनुपर्ने आवश्यकता छैन। हेर्दाखेरि हैरान होला, तपाईँको मस्तिष्क चाहिँ हैरान होला, तर कन्क्लुजनमा गएर चाहिँ त्यसले एक किसिमको
तर हलबाट बाहिर निस्किएपछि चाहिँ हाँसी खुसी मजाले निस्किनुहुन्छ।
टिकट काटेर फिल्म किन हेरेछु भन्नुपर्ने अवस्था
हुँदैन, त्यो हुँदैन।
हुन्छ। अन्तिममा नमस्ते फिल्मी टिभी हेरेर बस्नु भएको सम्पूर्ण दर्शकहरूलाई सागर लम्साल बलेको तर्फबाट अब फिल्ममा आउँदैछ, अन्य फिल्ममा पनि आउला अथवा सिरियलमा के कसरी अगाडि जाने अथवा चाहिँ भावी योजना के छ भन्ने लाग्न सक्छ, के छ यहाँको फ्युचर प्लानिङ?
दर्शकलाई अहिले मैले दर्शकहरूले मलाई माया गरेर यहाँसम्म पुर्याइदिनु भएको छ। अहिले म हैरानको पब्लिसिटीमा छु, त्यो कारणले म धेरै चाहिँ भन्दिनँ। मेरो हैरान मेरो अभिनीत चलचित्र हैरान जेठ 4 गते देशभरका हलहरूमा लाग्दैछ र एकचोटि तपाईँहरूले हैरान चलचित्र गएर हलमा हेरिदिनुहोस् र मलाई सुटुक्क प्रतिक्रिया दिनुहोस् है।
सुटुक्क प्रतिक्रिया दिनको लागि पनि आग्रह गर्नुहोस्।
सुटुक्क होइन, यो चाहिँ फेसबुकमा माउथ पब्लिसिटी हुने तरिकाले प्रतिक्रिया दिनुहोस्।
माउथ पब्लिसिटी हुने गरेर
राम्रो लागे राम्रो भन्नुहोस्, नराम्रो लागे नराम्रो भन्नुहोस्, तर एकचोटि भन्न चाहिँ भन्नुहोस्, एकचोटि अवश्य हेर्नुहोस्।
भन्न चाहिँ भन्नुहोस्। हुन्छ, यहाँलाई कुराकानीको लागि, चलचित्र हैरानको सफलताको लागि यहाँलाई धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद।
हजुर, जेठ 4 गतेबाट प्रदर्शनमा आउने चलचित्र हैरानका कलाकार सागर लम्साल बलेसँगको यो कुराकानी सँगसँगै नमस्ते टिभी फिल्मीको यो कार्यक्रमबाट रबिन छुट्टिन्छु। नमस्कार।